सबै गाउँठाउँ र बस्तीहरू घुमेको हुनाले यहाँका आवश्यकताहरू बुझेको छु। मैले दोहोऱ्याएर भन्न चाहेँ, यहाँ मलाई हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 को हाम्रो देवघाट गाउँपालिकाको वडा नम्बर 2 सानो भन्ज्याङ हुँदै माथि कोटबैदी हुँदै 3 नम्बरको छिपछिपे लुङरिङ र तल नालबुङ, उता हामी घन्टाचुली हुँदै जामुने तल ढड्डागारी हुँदै हाम्रो यही गाईघाट, यी सबै ठाउँहरूको बारेमा म जानकारी राख्छु। मैले भन्न खोजेको कुरा मेरो घर भानु नगरपालिका भए पनि देवघाटका सबै गाउँ र बस्तीहरू मलाई थाहा छ। तपाईहरुलाई म भन्न चाहन्छु, अब आबु खैरेनी गाउँपालिकाका छिम्केश्वरी पहाडलाई केन्द्रबिन्दु राखेर मैले अध्ययन गरेको छु र त्यो बारेमा मैले धेरै लेखहरू लेखेको छु। म यहाँहरूलाई त्यसको बारेमा अध्ययन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु, किनभने छिम्केश्वरी जुन हाम्रो तनहुँको सबभन्दा अग्लो पहाड 2134 मिटर अग्लो छ, यो हाम्रो अमूल्य सम्पत्ति हो, सम्पदा हो। त्यहाँ छिम्केश्वरी माई बुढी देवी हाम्रा आराध्य र हाम्रा सम्मानयोग्य देवी देवताहरू हुन्। यिनीहरूलाई कसरी एउटा नेपालमा मात्रै होइन विश्वव्यापी रूपमै प्रचारको विषय गर्न सकिन्छ, हामीले धेरै छलफल गरेका छौँ, धेरै मैले आफ्ना विचारहरू व्यक्त गरेको छु र यो विषयमा मैले आफ्ना धारणाहरू विभिन्न पत्र पत्रिका मार्फत यस्तै भेला र बैठकहरूमा पनि राख्ने गरेको छु। मैले छिम्केश्वरी लाब्दीबाट सानो भन्ज्याङ हुँदै यहाँ गाईघाट झरेको छु, उता हिले खर्कबाट डाँडा गाउँ रतनपुर हुँदै तल पिउगर झरेको छु। मैले यो क्षेत्रका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न खोजेको कुरा के हो भने यहाँका हरेक समस्याहरूसँग म जोडिएको छु र मैले यी विषयहरूमा हिजोदेखि आवाज उठाउँदै आएको छु।